आइजिजिएफ लाई यो जुन चाहिँ वार्ता थियो हालैमा सिलगढीमा भएको, आइजिजिएफलाई निम्ताएको थिएन। सो त्यो मिटिङमा के भयो के भएन तपाईँहरू जस्तै मैले मात्रै चाल पाएको प्रेसबाट, सामाजिक सञ्जालबाट। आइजिजिएफको के भन्नु छ भन्दाखेरि बिजेपीको घटक दलहरू मात्रै पनि एकत्रित भएर गोर्खा जातिको भविष्यको तय गर्नु अलिकति अपच जस्तो लाग्छ। सबै स्टेक होल्डरहरू यहाँ हामीले देख्नु पायो, सिके श्रेष्ठ साहबहरू जस्तो है, जो चाहिँ हाम्रो जातिलाई एउटा गाइड गर्ने है, त्यस्तै हाम्रो प्रभाकर देवानहरू छ, महेन्द्र पी लामा सरहरू छ है, अन्य पार्टीहरू छ जो बिजेपीलाई भोट दिएन तर एउटा स्टेक होल्डर हो, उहाँहरूलाई सबैलाई एकत्रित गरेर गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर त्यो मिटिङमा के भयो म कमेन्ट गर्नु चाहदिनँ, किनभने हामीलाई त्यहाँ निम्ताएन। आइजिजिएफको स्पष्ट छ, आइजिजिएफको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको भारतभित्र बङ्गाल बाहिर छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने हामी त्यसकै लागि जन्मेको पार्टी हो है। अनि यो एउटा अवसर हो, यो अवसर पटक पटक आउँदैन, 80 वर्षमा बल्ल बल्ल आइपुगेको छ, हामी यो गुमाउनु हुँदैन। हजुर,
भोलिको दिनमा सेपरेसन बिनाको कुनै पनि व्यवस्था आयो भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
हेर्नुहोस्, अब सरकारले के चाहिँ पस्किन्छ है, सरकारले जुन चाहिँ प्रकारको वार्ताहरू हुँदैछ उहाँहरूले पस्क्योपछि त्यहाँदेखि हाम्रो स्टेप अगाडि बढ्नु पर्यो नि त है। आज उहाँहरूले स्पष्ट गरेको छैन, हामीलाई मिटिङसम्म बोलाएको छैन, हामीले बाहिर बसेर कमेन्ट गर्नु अलिकति सुहाउँदैन।
तर पहाडको राजनीति चाहिँ के दिन्छ होइन, के दिन्छ होइन, के माग्ने भन्ने कुरा नै भएको छैन भन्ने छ नि त।
होइन, हेर्नुहोस्, हामी आतुरता होइन, चौकीमा बस्ने लालकोठीमा बस्ने आतुरता पनि हुनु हुँदैन।
सबैको आफ्नो छ धारणा।
यो विगतको 40 वर्षले हामीलाई बताएको छ आतुरता। अब मिटिङ गरेर तातो तातो अब बसिहालौँ भन्ने गर्नु हुँदैन, समय लिएर है स्टेक होल्डर सबैलाई, गोर्खा जाति भनेको सबै स्टेक होल्डर्स हो, उहाँहरूलाई एकत्रित बनाएर है, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि झैझगडा हुँदैन है। सिक्स सेड्युल छिरेकै हो त है, 2007मा सिक्स सेड्युलको छिरेको हो, तर के भयो यहाँ अशान्ति भयो नि त है। मान्छेहरूले होइन यहाँ त ट्राइबल मात्रै हुन्छ, नन ट्राइबलको के हुन्छ भनेर अशान्ति भयो, छिर्नै पाएन नि त। यो पालि फेरि मिस्टेक नगरौँ न, छिटो छिटो सिक्स सेड्युल कि के कि के कि के भनेर ल्याउँदाखेरि यहाँको मान्छेले यसमा माने विरोध गर्यो भने फेरि 20 साल अगाडिको फेरि के हुन्छ, रिपिट हुन्छ। सो यो नहुनुको लागि चाहिँ सबैलाई लाएर है, collective leadership है, बिजेपीको घटक दल मात्रै होइन, कलेक्टिभ लिडरसिप ल्याएर होइन, यसमा हामी सबै सेटिस्फाइड भयो भने चाहिँ पहाडमा जे सरकारले सोचेको छ स्मुथ ट्रान्जिसन हुन्छ।
Collective voice, collective leadership.
नभए फेरि 20 साल समय नष्ट भयो। सिक्स सेड्युल त्यति बेला विरोध नभएको भए आज हामी गोर्खाल्यान्ड नजदिक हुन्थ्यो होला, तर 20 साल हामीले के भयो, समय नष्ट गर्यो। हातमा सुन्ने गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, सिक्स सेड्युलसम्म एक्सेप्ट गरेन 20 साल। आज पनि हाम्रो 220मा जीवनमा जनता बसिरहेछ, हाम्रो जमिन हाम्रो भएको छैन। गोर्खाल्यान्ड भनेर हामी सबै लागि पर्यो, तर गाउँहरू खाली छ, युवाहरू जेन्जीहरू कहाँ काम गर्नु जाँदैछ, बाहिर काम गर्नु जाँदैछ, जमिन हाम्रो छैन। यो पनि त हाम्रो लागि बाटो छोड्दैन माटो छोड्दैन भनेको यो पनि इम्पोर्टेन्ट हो नि त। क्यान्सर पेसेन्ट गोर्खाल्यान्ड पाएर मात्रै उसको उपचार हुन्छ भन्ने मेरो लागि त्यो पनि ज्यान दिने मुद्दा हो। करप्सन ज्यान दिने मुद्दा। 2500 करोड आएको छ पानीको लागि, 2500 करोड सोच्नुहोस्, 100% घोटाला भएको छ, ज्यान दिने मुद्दा हो। यो पानीको फेरि फेरि आउँदैन, 80 वर्षमा एकपल्ट आयो, तपाईँको जीवनकालमा फेरि जल जीवन योजना भएर आउँदैन है। सो यो चाहिँ होइन हाम्रो मुद्दा।
हाम्रो आइजिएफको लागि माटो भन्ने बित्तिकै, पिपिएस भनेको बित्तिकै गोर्खाल्यान्ड, बाटो भन्ने बित्तिकै भ्रष्टाचार मुक्त भएन भने भोलि गोर्खाल्यान्डै ल्याउन, आफ्नो स्टेटै ल्याउन, तर भ्रष्टाचार अहिले 100 करोड गर्दैछ नि, नागाल्यान्ड जस्तो 2000 करोडको भ्रष्टाचार मात्रै हुन्छ। यो दुइटै मुद्दा हाम्रो लागि इम्पोर्टेन्ट हो है, हाम्रो लागि चाहिँ।
अझै यो बङ्गालका माननीय मुख्यमन्त्रीको जुन स्टेटमेन्ट आयो कि बङ्गालबाट बाहिर नभई कुनै पनि व्यवस्था हुन्छ त्यो दिन तयार छौँ र यहाँका जो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्षको एउटा बयान आएको छ त्यसै सन्दर्भमा कि गर्भमा नानी आइसकेको छ, जन्मिनु मात्रै बाँकी छ।
हजुर, होइन, त्यो मिटिङमा हामी थिएनौँ है, त्यो मिटिङमा हामी थिएनौँ।
हजुर हजुर हजुर, त्यो स्टेटमेन्ट तपाईँले हेर्नुभयो होला,
तर म स्पष्ट भन्छु है, गोर्खा जातिको भिजन अनि चाहना अनि ढुकढुकी बङ्गालदेखि बाहिर देश, भारत देशभित्र हो। यो हाम्रो ढुकढुकी हो। यो सेन्टिमेन्ट सबैले रिस्पेक्ट गर्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ।
तर नानी जन्मिनु मात्रै बाँकी छ भनेर भन्नुहुँदैछ नि त है।
विमल दाजुले के भन्छ के भन्दैन त्यो उहाँको मुद्दा हो, उहाँको हो है। म आएर विमल दाजुलाई होचाउँदिनँ कि अन्यलाई होचाउँदिनँ, तर हाम्रो भिजन सेपरेसन फ्रम बेङ्गल चाहिँ हाम्रो यो सेन्टिमेन्ट हो। यो सेन्टिमेन्ट बङ्गालले पनि रिस्पेक्ट गर्नुपर्छ, भारत सरकारले पनि रिस्पेक्ट गर्नुपर्छ। आउँदो दिनमा घटक दल मात्रै होइन, तर सबै स्टेक होल्डरलाई लिएर एउटा बस्यो भने चाहिँ यो चाहिँ अति उत्तम हुने थियो भन्ने हाम्रो सोच विचार।
अनरेबल एचएमसँगको मिटिङ पछिको तपाईँहरू त उपस्थित हुनु भएन, तर त्यसलाई बेस गरेर तपाईँहरूको अफिसियल स्टेटमेन्ट कहिले आउँछ
हजुर हजुर, होइन, अफिसियल स्टेटमेन्ट हाम्रो 28 तारिक एउटा पार्टीको सभा हुँदैछ है, एउटा कन्फरेन्स हुँदैछ पार्टीको 28 तारिक। हाम्रो अफिसियल स्टेटमेन्ट 28 तारिक दार्जिलिङबाट हाम्रो सोच विचार के हो है, कसरी अगाडि जानुपर्छ, हाम्रो भिजन अगाडि प्लेस गर्छौँ।
विथ भिजन?